इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
बुवा, दसैँ लागिसक्यो, खसी ल्याउनु पर्दैन?
के को हतार, आज भर्खर घटस्थापना भयो, बिस्तारै जाउला नि।
यो पछि खसी ल्याउँदा महँगो हुँदैन बुवा?
कहिले चाहिँ सस्तो भएको छ र बजार भाउ दिन प्रतिदिन बढ्दैछ। त्यसमाथि पनि यो चाडबाड आउनुपर्छ, मन लागि भाउ वृद्धि गर्छन्। जुन जोगी आए पनि कान चिर्या भने जस्तै जुन सरकार आए पनि महँगी नियन्त्रण गर्न सकेका होइन।
आफू खुसी भाउ बढाउनलाई सरकारले कारवाही पनि त गरेको छ नि बुवा। यसपालि भाउ पनि नबढ्ला कि बुवा? सरकारले मन परी भाउ बढाउनेलाई अनुगमन टोली खटाएर कारवाही गरेको छ भनेर पत्रिकामा त लेखेको छ नि बुवा।
अब दुई थाल भात बेच्ने त्यो होटलमा अनुगमन गर्ने त हो नि, ठुलो ठुलो माछालाई पक्रिन सकेका होइन।
ल अब प्रहरी पनि त खटाएको छ नि त बुवा।
प्रहरी पनि त्यही त हो नि, किलोका किलो सुन पास गर्ने जरोलाई देख्दैनन्। दुई बट्टा अचार समात्यो भने पत्रकार सम्मेलनै गर्छन् घाँस खाने।
त्यसो भए अहिले खसी नल्याउने त बुवा?
अब अहिलेदेखि ल्याएर के गर्ने, राख्ने ठाउँ छैन। बरु जमरा राख्नु लागि मैले बालुवा लिएर आइज भनेको थिएँ, लिएर आइस?
छैन बुवा।
छैन रे, जा लिएर आइज। चोखो बालुवा भए पनि हुन्छ, माटो भए पनि हुन्छ, जा लिएर आइज।
ल ल हस् बुवा, लिएर आउँछु।
लाउ।
ल्याउ न त ल्याउ।
लाउ भनेको माया गरेर लाउ रे भनेको क्या?
हेत्तेरिका, लाउरे भन न, के को लाउ लाउ नि?
ल ल ल, अनि कागजपत्र सबै रेडी गरिसक्यौ त?
सबै रेडी भइसक्यो नि, अब तिमी उड्न मात्रै बाँकी हो।
त्यसो भए छिटो उडाउ न त नि, आफूलाई कस्तो उडाउ उडाउ भइसक्यो।
कस्तो कस्तो मुन्छे हुन्छ कुन्नी, विदेशबाट चाडबाडको बेलामा मुन्छेहरू नेपालमा आउँछ। अब तिमी नेपाल भएको मुन्छे विदेश जान खोज्छ।
त्यो दसैँ त अर्को वर्ष नै आइहाल्छ नि, अर्कै वर्ष दसैँ मनाउँदा नि हुन्छ नि।
त्यसो भनेर कहाँ हुन्छ? वर्षमा एकचोटि आएको चाड छोडेर तिमी विदेश जाऊ भन्छ?
दसैँपछि त पक्कै उडाउनु पर्छ नि।
हेत्तेरिका, अब मैले उडाइन भने पनि के भयो त? राम्री छौ क्यारे, अब कसैले न कसैले त उडाइहाल्छ नि।
अनि उता गएपछि फुपूलाई चाहिँ लानु मिल्छ कि मिल्दैन?
किन नमिल्नु, जति पनि मिल्छ, बरु अरू पैसाको व्यवस्था गर।
त्यो त म गरिहाल्छु नि, जति भए नि पैसा व्यवस्था गर्छु म।
होइन, योसँग पैसा धेरै छ कि क्या हो?
के सोचेको?
केही होइन, केही होइन। अब तिमीलाई लन्डनको कुन सहरमा लगेर राखौँ भनेर सोचिरहेको। अब लन्डनको बेलायतमा राख्ने कि लन्डनको युकेमा राख्ने कि लन्डनको वेल्समा राख्ने कि स्कटल्यान्डमा राख्ने, कुन ठाउँमा राख्ने भनेर सोचेको। तर एउटा कुरा नि, मैले पैसा लिएको कुरा कसैलाई पनि नभन्नु नि।
छ्या, कस्तो कुरा गरेको होला, यस्तो कुरा नि म भन्दै हिँड्छु त।
तिमीले त भन्दिनौ नि, तर अब तिम्रो फुपूको चाहिँ त्यो थुतुनो त चुने छ नि त।
फुपूलाई त म सम्झाइहाल्छु नि।
सम्झाएर के गर्ने? एक थोक भन भन्यो अर्को थोक भन्छ, अर्को थोक भन्यो भन्यो अर्को थोक भन्छ। त्यसो गर्नु त मिल्दैन। लु तिमी बसा, म चाहिँ अहिले लाग्छ है।
ल ल बाई लाउ।
लु लु, Bye bye bye.
अनि त्यसपछि त माधुरी त लन्डनमा, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसनु, अनि माया छेउमै बसनु।
टोल छिमेकको घरमा उहाँ प्या प्या खसी कराइसक्यो, आफ्नो घरमा भने बाउ मात्रै कराउँछन्। यसपालि पनि मासुको त रहरै होला जस्तो छ। एकातिर फिलाको मासु, अर्कोतिर ह्याकुल्ला, अर्कोतिर कलेजो फ्राई, आन्द्रा भुँडी जलदर मलदर सबै छुट्टा छुट्टै।
त त्यहाँ बसेर नकरा त। ए मकै खैल हाने पुरुक्क ढालिदिन्छु नि पर्खालबाट फेरि।
दसैँमा अरू चाहिँ खसी मार्छन्, तपाईँ चाहिँ छोरो मार्नुहोस् न। साँच्चै बा, यसपालि खसी नल्याउने भने?
दसैँमा खसी नै ढाल्नुपर्छ, कुखुरो खाए हुँदैन। अब सागपात खाए त झनै राम्रो।
दसैँको दिन सागपात, यो त श्राद्धको दिनमा ढिँडो खाए जस्तो भइगयो नि बा।
ओए त त्यहाँ बसेर मेरो दिमाग नचाट त।
ए यहाँ नबस भने म त्यही आउँछु। यसपालि दसैँमा एकजोर गजबको लुगा सिलाउनु पर्छ बा। छ नि काली, घरमा खसी ढालेको दिन मासुहरू छुट्टा छुट्टै पकाउनु पर्छ। फेरि त्यो कलेजो आन्द्रा बुढी एकै ठाउँमा झोल हालेर बनाउलिस् नि, फेरि तेरो ढङ्गै छैन। ल ल खालिस, अब बाले ह्याकुला चपाउन सक्ने होइन, अब मलाई खासै मन पर्दैन हेर। खाने तै त हो नि।
ओए कोसँग कुरा गरे तैँले?
ल देख्नु भएन? ए कालीसँग।
काली खोइ कहाँ छे?
ल बा तपाईँले आँखा देख्न छोड्नु भएछ, खत्तम भयो नि।
खोइ त छैन त। खोइ काली
यही छ त।
छैन हौ, काली छैन।
हेर्न काली, बाले तँलाई देख्ने भएनछ दसैँको खसीको चक्करले। यो दसैँमा मजाले ह्याकुला खालिस भनेको खालिस जस्तो छैन, काम पनि के विधि चर्केको। हिँड्जाउँ। आइया उठ उठ, लड्लिस् है बिस्तारै।
के भयो मलाई? मकै भनेको खोया
उल्टो
सुल्टो।
ए गोरे, कपाल सपाल कोरेर कहाँ जान्ला?
ड्याडीले कपडा किनिदिन्छु भनेको थिएँ, त्यही भेट्न जान्ला।
खै के कपडा किनिदिएला? 1000 रुपियाँ माग्यो भने 100 रुपियाँ लिएर जा भन्छन्।
दसैँ आइसक्यो, नकिनिदिएर सुख पाउँछन् कि त छोरै होइन भन्नु पर्यो।
दिनुपर्छ भनेर होइन भन्न नि बेर छैन तिनले।
छोरो होइन भन्यो भने त के गर्नुपर्छ त्यो मलाई मात्र थाहा छ। ल म गएँ मम्मी।
अनि सुन, पहिलाको घरमा होइन नि, अहिले अर्कै घरमा छ तिनीहरू।
ल त्यो घर पनि छाडिसके?
छाडिसके नि, मैले नभने त्यही घरमा जाने रहेछ यो।
अब मलाई कसैले भनेको थिएन त।
तँलाई कपडा किनिदिँदा मम्मीलाई पनि किनिदिनुहोस् भन है।
मलाई त किनिदिन्छन् कि किनिदिँदैनन् ठेगान छैन, तपाईँलाई के किनिदेला र?
नकिनिदिए पैसै मागेर लिएर आन।
अब भन्न त भनौँला, तर के देलान्? तपाईँको मुख देखेकै रिस उठ्छ अरे।
मेरो मुख देखेको रिस उठ्छ रे, अनि कसको मुख देखेको खुसी हुन्छ त?
अर्की आमाको मुख देख्यो भने खुसी हुन्छ।
ल आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्, जमरा राख्ने खोलाको शुद्ध बलुवा आयो हजुर, आउनुहोस् आउनुहोस् आउनुहोस्, आयो आयो खोलाको शुद्ध बलुवा आयो हजुर, आउनुहोस् आउनुहोस् आउनुहोस्। ल
ए भाइ, कति हो यो बाल्लाको?
मानाको 100 रुपियाँ मात्रै हो, कति राख्थ्यो हजुरलाई भन्नुहोस् त?
के रे के रे, बाल्ला मानाको 100 रुपियाँ रे? पायो भने दसैँमा यसरी लुट्न पाइन्छ?
शुद्ध बलुवा मानाको 100 रुपियाँभन्दा लुटेको हुन्छ? 200 रुपियाँ पर्ने कपडा व्यापारीले 1400-1500मा बेच्दाखेरि ऊ चाहिँ लुटेर नहुने। एक वर्षमा बनाइसक्नुपर्ने पुल 4-5 वर्ष बितिसक्दा नबनाउने ठेकेदार चाहिँ लुटेर नहुने। म शुद्ध बालुवा बेच्ने चाहिँ लुटेर हुने? कस्ता मान्छे हुन्छन्।
खै बालुवा कसरी हो?
ए मानाको 100 रुपियाँ मात्रै हजुर।
दुई माना राख्नु त।
दुई माना? ल पक्नुहोस् है। 200 रुपियाँ मात्रै भयो हजुरको। हस् धन्यवाद है। देख्नुभयो, मालचिनीले यसरी लान्छ, कुरा गर्नुहुन्छ, मालचिनीले यसरी लान्छ। ल आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस् आउनुहोस्, बालुवा आयो खोलाको शुद्ध बालुवा, जमरा राख्ने।
ए व्यापार त राम्रै गरेको रहेछ नि।
किन यो व्यापार गर्नु हुँदैन?
किन नआउनु, काम त जे गर्दा नि हुन्छ नि। अनि यो बालुवा चाहिँ कसरी दिएको छ नि?
अब आफ्नो मान्छेलाई अरूको भन्दा त सस्तै दिनु पर्यो नि। अब अरूलाई मानाको 300मा बेचे, तिमीलाई 200 रुपियाँ मात्रै ल मानाको।
जब बालुवा मानाको 200?
ल किन तर्सेको? तिमीले जग्गाको भाउ बढाएर भने जस्तो मैले बढाएर भनेको छैन। ल कति राखिदिउँ भन।
कहाँको बालुवा हो यो?
यो सुनकोसीको शुद्ध बालुवा हो, त्यही भएर महँगो भएको।
हनुमन्तेको ढलमिसीको बालुवा बेचिरह होला, सुनकोसीको बालुवा झुट बोल्ने?
कहाँ हनुमन्तीको हुन्छ? हनुमन्तीको बालुवा त ऊ त्यहाँ बेचिरहेको छ।
आफू टाढा जानु सकेन, त्यहाँको बालुवाले मेरो त ट्वाको 50 रुपियाँ।
सुने हो, यो लाने कि त्यो लाने?
ल ल 2 महिना राखिदिउ।
ल 400 रुपियाँ भयो। ए दाइ, यहाँको सकिन लाग्यो, तिमी यो यहाँ राख अनि अरू लिएर आऊ है।
बालुवा भइहाल्छ नि, अहिले ल्याइदिन्छु ल।
अँ ल ए छिटो गर न,
लड्यो के?
पोखेला अलि चाँडो गरेर लिएर आऊ, जाऊ जाँड खाने नि धेरै।
अर्को ल्याउँछु है।
ल ल हजुर आउनुहोस्, हजुर आउनुहोस्, आउनुहोस्, चोखो बालुवा सुनकोसीको बालुवा आयो हजुर आयो।
म आउँछु भनेर ताल चाहिँ लाएर गएका रहेछन्। कहाँ गयो घरको मान्छेहरू?
ओइ किन आएको त? के काम छ?
आफ्नो घरमा आउन नि काम चाहिन्छ।
ए कंस, कति न्यु खोज्ने कुरा गरे हँ तैँले? के भन्न आएको खुरुक्क भन्ने अनि आफ्नो बाटो लाग्ने।
कपडा किनिदिन्छु अर्को हप्ता आइज भने होइन, बिर्सिनु भयो?
ए ए पक पक पाइन्ट किन आएको? मैले ल्याइदिएछु, पक है पक।
ल ढोका बन्द छ, बुढा उतातिर लागे होइन, भागे क्या हो? भागे नि कहाँ जान, यहीँ बस्दिन्छु।
ल नि हेर्ने हेर, फर्स्ट क्लासको छ।
अनि के गरायो यस्तो च्यात्ता लुगा लाउँछु म?
ए आजकल जसले यस्तो धेरै च्यातिएको लुगा लगायो त्यसको इज्जत बढ्छ। आजकल हुने खानेले लाउने लुगा नै यस्तै हो।
यस्तो लुगा लाउनु परेको छैन मलाई, पैसा दिनुहोस् आफै किन्छु।
लगाउने भए यही लुगा लगा, अर्को किन्ने त पैसा छैन मसँग।
छोरालाई एउटा पाइन्ट किनिदिनुहोस् भन्दा कति लोभ गरे होला बुढाले। अहिले खायो नि मैले खाने हो, पछि खायो नि मैले खाने हो।
अँ जनताको गाली खाई खाई कमाएको सम्पत्ति दिउँला नि त कंसलाई।
किन कान्छी आमाबाट अझै अर्कै सन्तान जन्माउने विचार छ क्या? बुढेसकालमा बच्चा जन्माउँदा लाज होला नि बुढा। के साँच्चै पैसा छैन त?
नभएर त भने नि, अहिले जा है, पछि आइस।
ल ल, अहिले मैले तपाईँले भनेको खुरुक्क मानेको छु, तपाईँले मैले भने मान्ने नि।
तैँले भने चाहिँ के मान्नु पर्ने नि?
अब अर्को सन्तान नजन्माउनु भने नि। ल ल भो, धेरै छक्क पर्नु पर्दैन। अहिले म गएँ, अष्टमीको दिनमा आउँछु। यो तपाईँको
के तालको रहेछ?
ल जबरा पनि राखियो, बडा दसैँ पनि भित्राइयो।
के भित्रायो भन्नु बाप प्रेमनाथ दाइ?
बडा दसैँ भित्राइयो भने
दसैँ भित्राएर के गर्नु? एउटा जीवनसाथी भित्राउनु सके होइन? बरु त्यो अलक्षिणीको बाउले माधुरीलाई भित्रायो अरे।
ती लाउरेले माधुरीलाई भित्राएका होइनन्, विदेश लैजान्छु भनेर पैसा खाएर देखाउटी बिहे गरेका रे।
लौ न, त्यस्तो पनि हुन्छ र भने?
किन हुँदैन, नहुने भए बिहे गर्छन् त। एक दिन त्यो लाउरे जेल पर्छ।
कसरी जेल पर्छ र?
माधुरीलाई विदेश लगेन भने माधुरीले लाउरेलाई जेल हालिहाल्छ नि। अब कानुनी रूपमा पनि माधुरी लाउरेको श्रीमती भइसकेको छ।
बाउ चाहिँ होइन, छोरी जेल पर्नुपर्ने।
ल ल यो कुरा छोडिदेऊ, आओ दुर्गा भवानीको टिका लगाउन आओ। अब हुन त दुर्गाको के टिका लगाउनु, आफै महाकाली जस्तै छे। ल के छक्क परे, ल ल टिका लगाऊ।
साँच्चै हो नि प्रेमनाथ दाइ, यो दसैँमा एउटा राम्रै खोजेर यसो भित्र्या भइहाल्छ नि।
चुप लाग घाँस खाने, छोरा बुहारीले सुन्यो भने के भन्छन्?
सुने के भर, मैले नराम्रो कुरा गरेँ होइन, यस्तो हट्टाकट्टा हुनुहुन्छ, यसो जीवनसाथी एउटा खोजे भइहाल्छ नि। के छ त विचार प्रेमनाथ दाइ?
कोही छ र त्यस्तो?
खोज्यो भने जति नै पाइन्छ नि। कोही मनले खाएको छ भने भन्नुहोस्, म सहयोग गरिहाल्छु नि। कहाँ हराउनु भयो प्रेमनाथ दाइ?
कहीँ होइन, कहीँ होइन।
अब दसैँ आइसकेको छ, यस्तो बेला यसो शुभ काम दिएर मन जित्यो नि।
दसैँपछि त पक्कै लाउरेले लान्छन् नि।
फरकै पर्दैन फुपू, अब बेरोजगार भएर हिँड्ने दिन गए, अब त मजाले लन्डन जाने हो अनि रिल्याक्स गरेर बस्ने हो।
अनि म चाहिँ तँसँगै जाने कि पछि आउने?
कहाँ मसँगै जानु, म गएर काम सुरु गरेपछि तपाईँलाई त बोलाइहाल्छु नि।
तैँले गर्दा म पनि लन्डन पुग्ने भएँ होइन त माधुरी?
लन्डन पुग्ने मात्र हो र फुपू, अब त लन्डनको बासिन्दै हुने भयो नि। अब हुन त यो उमेरमा तपाईँ लन्डन गएर के गर्नुहुन्छ?
लन्डन पुगेपछि के गरिन्छ के गरिँदैन, न उतै खैरेसँग बिहा गरेर घर जाउँ गरिन्छ कि।
यो फुपू, यो उमेरमा बिहे गर्ने रे?
के बुढी भयो भन्ठानिस् मलाई तैँले? म जस्तो आइमाईलाई खैरेले भेट्यो भने I love you भनेर लगिहाल्छ नि। पहिला पनि एउटा खैरे नेपाल घुम्न आउँदा मलाई I like you नै भनेको थिएँ। मेरो फोटो पनि खिचेर लगेछ त्यसले। अझ जाने बेलामा त I hate you है भनेर जानुभयो।
भयो फुपू भयो, कति आफ्नो सुन्दरताको बयान गरे।
राम्रो मान्छेको जसले पनि बयान गरिहाल्छ नि।
उल्टो सुल्टो।
कुन मायाले भन्ने कुरा नराम्रो चाहिँ होइन है। भोलि छोरा बुहारीले हेप्न थाल्यो भने, बिरामी परियो भने पानी खुवाउने मान्छेसम्म त हुँदैन। के गर्नु, एउटीलाई मन त पराएको थिएँ नि, अर्काको श्रीमती पऱ्यो, के गर्नु? अब शुभकामना चाहिँ दिनै जानु पर्ला।
अस्ति सोह्र श्राद्ध गर्न खोज्दा पण्डित नपाएर साह्रै हैरान भएको थियो, अहिले काम नपाएर यो पण्डित चौतारामा बसिरहेको रहेछ। के बाजे, सोह्र श्राद्ध सक्यो, अब फुर्सद पनि मिल्यो होला होइन?
म श्राद्ध गर्ने बाहुन होइन बाबु, म ज्योतिष हो।
ए तपाईँ ज्योतिष पढ्नुभयो? ल मेरो हात हेरिदिनु पर्यो के के रहेछ।
त्यसै हेरिन्छ हात, खोइ त भेटी।
केटी?
भेटी भेटी।
ए त्यसो भन्नु नि त। ल
यो 50 रुपियाँले कति के हेर्नु, तिमीलाई दसैँ दशाले घेरेको छ बाबु।
त्यसो भए के गर्नु पर्छ बाजे?
मौन बस्नु, कसैसँग नबोल्नु। आज यहाँ कत्रा कत्रा समस्याहरू त मौन बस्नाले समाधान भएका छन्।
ठ्याक वाइया, त्यस्तो आलु पानी कुरा गरेर यता ल्याउनुहोस्।
कुरो बिग्रिने नै आलु पाडेबाटै हो।
घाँस खाने बुढा किन आयो यहाँ?
ल इन्सपेक्टर साहब, तपाईँलाई विजयादशमीको धेरै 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 शुभकामना, अनि हजुरलाई पनि शुभकामना।
धन्यवाद सर।
ल्या, म शुभकामना दिन आएको, बुढाले ओभरटेक गरिसकेको छ घाँस खाने।
मेरो पनि तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारलाई यो विजयादशमीको मुरी मुरी शुभकामना छ।
धन्यवाद इन्सपेक्टर साहब।
यी बुढा कहाँ शुभकामना दिन आएका हुन् र? शुभकामना दिने न्युमा इन्सपेक्टरको श्रीमतीलाई भेट्न आएको, थाहा छैन मलाई।
अब हेर्नुहोस् भूतनाथ दाई, तपाईँ पनि फौजी, म पनि फौजी, हाम्रो कुरै कडा हुन्छ। तर तपाईँको बुहारीले त्यसरी जाँड खाएर आएको चाहिँ मलाई चाहिँ मन परेन। हेर्नुहोस्,
हान्यो हान्यो, भूतनाथलाई व्यङ्ग हान्यो। पुलिस त्यसै आफ्नो हुँदैन भने हो रहेछ।
कहाँ जाना जान खाएको हो र, बिचरीलाई झुक्काएर खुवाएछन्।
अरूले दियो भन्दैमा महिला भएर त्यस्तो चिज खान हुन्छ?
महिला न पुरुष त्यस्तो चिज त कसैले नै खानु हुँदैन नि।
अझ त्यो दिन मलाई त ए हलदारको श्रीमती चुप लाग पो भनिदिरहेछ।
धन्न हलदार भनिन्, म ससुरोलाई त ए पाले त किन आएको भनी।
छोराबारी चाहिँ तपाईँलाई गतिलो पर्या होइन नि भूतनाथ दाई।
छोराबुहारी त त्यो प्रेमनाथकै ठिक छन्।
छोराबुहारी ठिक भएर के गर्नु, बुढो ठिक छैन।
यो चाहिँ तपाईँले सोह्रै आना ठिक कुरा गर्नुभयो। अस्ति मलाई इन्सपेक्टर कालु पाँडेलाई आलु पाँडे पो भन्दो रहेछ।
त्यो मान्छे खत्तम छ हजुर, त्यसको कुरै नगर्नुहोस्। र अहिले चाहिँ म लागेँ हजुर।
ए लाग्नुहुन्छ? ए हस् त हस्।
यसो हजुरहरू पनि कहिलेकाहीँ मेरोमा आयो भने नि हजुर।
बस्ने गरी आउन खोजेको त हो नि, हजुरको बुवाले त्यस्तो जात्रा गरे नि।
अब त्यस्तो गर्दिनँ हजुर।
भइहाल्छ नि।
अहिले म लागौँ।
ए हस् हस् हुन्छ।
ल हजुर एकछिन म नि बजार गएर आउँछु।
कति आँखा झिम्काइरह्यो भने मेरो अगाडि आँखा झिम्काए पनि अरू मान्छेको अगाडि नझिम्काउ न।
ल ल गएँ म।
एकछिन पख त, त्यो भूतनाथ जाँदैछ क्या।
किन नि?
ल ल बस स्ट्यान्डमा कुरिरहेको छु, छिटो आउन। ल ल।
यहाँ दधिकोट जाने गाडी आउँछ होइन?
के हो यो त इसारा पनि गर्छ, मान्छे पनि नयाँ छ।
सुन्नु भएन, यहाँ दधिकोट जाने गाडी लाग्छ भने।
लाग्छ। अनि कहाँसम्म जाने हो नि?
खासै काम छैन, यसो घुम्न निस्के।
कतै जाने हो त? म पनि काम नभएर निस्केको।
ओइ तँसँग घुम्न जाने देखिस् मलाई?
के ताल्की रहेछ यो, आँखा झिम्काएर इसारा पनि गर्छ, घुम्न जाने हो भन्दा गाली पनि गर्छ।
मान्छे नि ताल तालका हुन्छन्। के हो तेरो नाम?
श्रीमान।
ओइ कसको श्रीमान भने तैँले? म को चिन्या छस् तैँले?
नरिसाउन तिमी, जाने भए जाउँ एउटा, तिम्रो इसारा बुझेको छैन कि क्या हो?
होइन, तँसँग जाने जस्तो केटी लाग्यो कि क्या हो? के सोच्या छस् तैँले?
ए नखरा नपरा न के, जाउँ एउटा, जाउँ।
गुहार गुहार लौ न, गुहार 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 गुहार।
के भयो के भयो के भयो?
हेर्नु नि, यसले मलाई हातपात गर्यो।
ए तेरो घरमा दिदी पनि छैन? दिम्से एउटा चेलीबेटी हातपात गर्ने तैँले? यसलाई हान हान।
अब हुँदा हुँदा आफ्नै आँगन अगाडि दिउँसै महिला असुरक्षित हुन थाल्यो होइन?
तँलाई मात्र गाह्रो सुरक्षा हुन्छ साहब, कट्नु पनि पर्यो नि।
चुप लाग, बढ्ता बोल्छस्, अरू कोही नपाएर पुलिसकै श्रीमतीलाई हातपात गर्ने त?
मैले केही गरेको छैन साहब।
अझ झुटो बोल्छस्? त्यत्रा मान्छेको अगाडि मेरो श्रीमतीको हात समातेको होइन तैँले?
हो,
अझ हो भन्छस्? के सम्झेर मेरो श्रीमतीको हात समातेको तैँले?
हात समातेकोलाई केही पनि सम्झिनँ साहब। पुलिसको रामदुलाई भेटेपछि बाउलाई सम्झे। ए बुवा, बुवा, ए मम्मी,
ए अझ मम्मी भनेर मेरो श्रीमतीको नाम लिन्छस्?
मलाई जिउँदै मार्न लागे। पुलिसले मान्छे कसरी बेपत्ता पार्दो रहेछ भन्ने कुरो अहिले थाहा हुँदैछ। ए बचाऊ, ए बुवा।
चुप, हुँदै नकुटिकन अहिले भन्छस्?
अनि अहिले नकुटे पनि एकछिनपछि त कुटिहाल्नुहुन्छ नि, अनि भन्नु परेन।
ए पहिले प्र्याक्टिस गरे तैँले, ल अब अहिले भन् त। एउटै टोलमा बसेर पुलिसको श्रीमतीमाथि कुदृष्टि लाउने,
यसमा मेरो केही दोष छैन, दोष जति तपाईँको श्रीमतीको।
हातपात गर्ने त अझ मेरो श्रीमतीलाई दोष दिन्छस्?
म सत्य बोल्दैछु, आँखा झिम्काएर इसारा गर्दै थिएँ, मैले त जाउँ मात्रै बनायो।
यसको आँखा झिम्काउने बानीले गर्दा पनि साह्रै दुःख पाउने भएँ मैले।
भएको हजुर, छोडिदिनुहोस् उहाँलाई, उहाँको पनि केही दोष जस्तो देखिनँ मैले।
दोष तिम्रो हो, तिम्रो यो आँखाको हो। जहाँ जाँदा पनि आँखा झिम्काएको छ झिम्काएको छ। होइन तिम्रो आँखा यो झिम्काइले गर्दा मैले कतिजना मान्छेलाई आएर कुट्ने भन त। अब चौकीमा यस्तो सानोतिनो घटना घटिरहन्छ यार, सरी है। ल अब तिमी कहीँ बाहिर जानु पर्यो भने ए यो चस्मा लगाएर हिँड्ने। ल ल।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
सुल्टो।